आमा, कस्तो धुवाँ बनाउनु भएको?
हेर बाबु, हिजो रातभरि पानी पर्यो, दाउरा पनि चिसो भएर केही दाउरै बल्या पनि छैन, त्यही भएर धुवाँ आयो। साँच्चै बाबु, त आज किन ढिला उठेको? ऐपछि त गाउँ डुलेर नै आइसक्थिस्।
खोइ आमा, राति निन्द्रा नै परेन, के के कुरा सोचाइमा आयो, बिहान पख झुपुक्क निदाएछु, त्यसैले उठ्न ढिला भयो।
हो र? के त्यस्तो दिमागमा आएर तँलाई निन्द्रै नपर्ने?
के भनौँ र खोइ। आमा, म यसो फ्रेस भएर आउँछु है।
ल ल बाबु जा।
ओइ सुदन, आँखा छैन कि के हो तेरो? ठोकिन आइस त मसित।
मेरो चाहिँ होइन, तेरो चाहिँ आँखा छैन जस्तो छ, कति न उसँग ठोकिन आएको जस्तो पो गर्छे।
73 सालदेखिको पत्रिका राखिरहेको थिएँ, यसो कहिलेकाहीँ मन बहलाउनको लागि हेर्ने गर्छु, आनन्द लाग्छ हेर्दाखेरि। के गर्ने, यस्तै छ, मनै त हो। कजिनी, ए कजिनी, होइन 2 कप चिया बनाउनु नि कति बेर लाग्यो। त्यो चियाको चुस्कीसँग यो पत्रिका पढ्न कति आनन्द लाग्छ, कति बेर गरे होला। कजिनी, ए कजिनी, होइन।
ढिला गरे हो चिया ल्याउनु।
ल्याउँदैछु त, कति साह्रो हतार परेको हजुरलाई। लिनुहोस् चिया।
तिमी नि लियो न।
ठिकै छ।
ओहो, चिनी त कम हालिदियो नि आज।
चिनी धेरै खानुहुन्न नि, त्यही भएर मैले कम्ती हालेको। साँच्ची बुढा, आज त्यो हर्केकोबाट जसरी पनि पैसा चाहिँ उठाएर लिएर आउनु है।
दिए पो ल्याउनु नि, उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि लौन काइसा भनेर खुट्टा ढोकाउला जस्तो गर्छन्। पैसा फिर्ता गर्ने बेलामा चरो मुसो कोही आउँदैन। अझै उनीहरूको घरमा पैसा माग्न जाँदाखेरि पैसा छैन कहाँबाट दिने भन्छन्।
अरू केही पनि होइन, तिनीहरूले हेपेका हुन् नि, कम्तीका छन् ती गाउँलेहरू। चिया खाएर खुरुक्कसँग पैसा उठाउन जानुस्, दिएनन् भने धम्की दिएर आउनुस्।
ल ल, म एकछिनमा गएर आउँछु। हिन्दीमा एउटा कहावत छ नि, लातो के भूत बातो से नहीं मानेगा। यो हर्केले यस्तै पारा देखाइरहेछ। अब के गर्नुपर्छ मलाई थाहा छ। काजी हो काजी, त्यसै छोड्छु म। आज त पैसा जसरी पनि उठाएर जान्छु। हर्के, ए हर्के, बाहिर निस्कि। होइन भित्र कोही छैन क्या हो, कोही पनि बोल्दैन त, ढोका त खुल्लै छ त फेरि। हर्के, ए हर्के,
ए काई साहब आउनुभएछ। काई साहब नमस्कार, बसौँ न, बसौँ काई साहब।
तेरो नमस्कार खान बस्न आएको होइन। खोइ त दाइ हर्के, बाहिर बोला यहाँ।
दाइ खेततिर जानुभयो, म नि त्यतै जान्ला काई साहब।
तँ जतासुकै जा, तेरी भाउजू होले नि भित्र, बोला यहाँ।
भाउजू, ए भाउजू बाहिर आउनु न, काई साहब आउनुभयो।
हजुर बाबु। काई साहब नमस्ते, बस्नुहोस् न।
भो होइन, ऋण लिएपछि तिर्न पर्छ भन्ने थाहा छैन तिमीहरूलाई? भाका नआएको 7-7 महिना भइसक्यो, बिर्स्यौ?
छैन हजुर, हामीले बिर्सेका। हामीले दिन रात नभनी कति मेहनत गर्छौँ। हेर्नुहोस् न, एक रुपियाँ बचाउन त के, एक छाक खाना लाउन समेत हामीलाई दौदौ पर्छ।
यसपालि साह्रै अप्ठ्यारो परेको छ काई साहब पैसाको। पैसा भएको भए हामी हजुरलाई आफै पुऱ्याउन आउँथ्यौँ। यसरी हजुरले हाम्रो दैलोमा कष्ट गर्नै पर्दैन थियो। केही महिनालाई कुरिदिनुहोस् न काई साहब।
ए अझ केही महिना पो, अबको एक हप्ताभित्र तिर्ने भए तिर, नत्र भने यो घर आएर तालचा लगाउँछु, बुझिस्? मात्र एक हप्ता।
को हो? को हो के? राधा, तँ पो हो? मान्छे कुन मोडमा के सोचेर बसिरहेको हुन्छ, मलाई यस्तो जिस्केको मन पर्दैन।
मैले साथी सम्झेर पो जिस्केको त सुदन, नराम्रो लाग्यो तँलाई?
मान्छेलाई हजारतिरको तनाव छ, खालि जिस्काएको छ जिस्काएको छ। तँलाई अन्तिम पल्ट भन्दैछु म, मसँग नजिक हुने र मलाई जिस्काउने कोसिस नगर, बुझिस्?
मैले त्यस्तो नराम्रो के नै भनेको थिएँ र।
मैले तँलाई कति माया गर्छु सुदन, तर तैँले कहिले मेरो मायालाई बुझेन।
नानी, किन अँध्यारो मुख लाएर बसेकी? अघि पछिको जस्तो बोलेकी पनि छैनस्। तँलाई केही भएछ कि क्या हो?
होइन आमा, केही भएको छैन।
मलाई थाहा छ आमा, यसलाई के भएको छ भन्ने कुरो। छोरी, तेरो चालामाला मलाई ठिक लागेन। खुब मस्केकी थिइस् नि त्यो हर्केको छोरो सुदनसँग।
त्यस्तो केही होइन बाबा, ऊ मेरो साथी मात्र हो।
साथी हो कि साथीभन्दा माथिको, त्यो सबै मैले बुझ्दैछु। अबदेखि आइन्दा त्योसँग हिँडेको बोलेको देखेँ भने राम्रो हुँदैन, याद राख।
बाबु, तैँले के भन्या? मैले त केही बुझिनँ। नानी सानै छ, यसले केही गल्ती गर्यो भने अलि राम्रोसँग सम्झाउ न बाबु।
आमा, तपाईँले नातिनी सानी छ भन्ठान्नु भएको छ। म अघि पल्ला गाउँ जाँदा त्यो हर्केको छोरो सुदनेको आँखा छोपेर बसेकी थिएँ। ए, तेरो यस्तो पो रहेछ, भरे घर आइहाल्छस् नि, अनि थाहा पाउँछ। यसले त हाम्रो इज्जतै फाल्छ, नाकै काट्छ कि क्या हो आमा?
के हुन्छ र बाबा, सुदनसँग बोल्दैमा हाम्रो इज्जत कसरी जान्छ?
तँलाई कसरी सम्झाउँ छोरी, तिनीहरू गतिला छैनन्, काहीँ नभएका भिखारीहरू, एक छाक खानेर लाउने औकातसम्म छैन तिनीहरूको।
बाबा, मान्छेको भाग्य कहाँबाट कहाँ पुग्छ कसलाई थाहा छ र? के थाहा उनीहरू पछि हामीभन्दा धनी हुन्छन् कि, न हामीहरूको अवस्था उनीहरूको भन्दा कमजोर हुन्छ कि। त्यसैले बाबा, कसैलाई पनि गरिब भनेर हेप्न हुन्न नि।
ल ल, भयो भयो, धेरै जान्ने नहो।
नानी, के तेरो बाबाले भनेको कुरो सही हो र?
त्यस्तो केही होइन आमा।
हेर, फुल पनि सबै ओइलाइसकेको छ। गजिनीले के गरे होला घरमा बसेर? अरे अब एउटा काम गर्ने मान्छे नल्याइकन भएन। ल हेर त, बिजोग भएछ यहाँ त। ल हेर, खत्तम भइहालेछ नि फुल।
होइन, एक्लै किन बरबराइराख्नु भएको हजुर?
हेर न, फुलहरू सबै सुकेछ, काम गर्ने मान्छे पनि गइहाल्यो। अब एउटा काम गर्ने मान्छे नल्याइकन भएन।
मैले त हजुरलाई पहिला नै भनेको, मान्नु भएन, अहिले बल्ल थाहा पाउँदै हुनुहुन्छ। होइन बुढा, आज त्यो हर्केकोमा गएर पैसा उठाउने भने होइन, खै त जाने सुरसारै छैन त।
जाने हो, शङ्कर दाईलाई बोलाएको छु। अब तिनीहरूले आज पनि पैसा दिने होइनन्, भाँडाकुँडा फालेर तालचा लगाएर आउँछु, अनि थाहा पाउँछु तिनीहरूले काजी कस्तो रहेछ भनेर।
ठिक भन्नुभयो हजुरले, आज जसरी पनि पैसा उठाएर आउनु, दिएनन् भने ताल चाहिँ लाएर आउनु।
गेट त खुल्लै छ, काजी भित्रै त होला नि।
यो फुल पनि है। ओहो दाइ नमस्कार है, बस्नु दाइ, बस्नु बस्नु दाइ।
नमस्ते नमस्ते।
शङ्कर दाइ, मैले त बिहानै बोलाएको थिएँ, ढिला आउनुभयो त।
के गर्ने काजी, यता गरो उता गरो, आउँदा आउँदै ढिला भयो।
त्यो त हो, फेरि ढिला गऱ्यो भने तिनीहरू अन्ततिर जान्छन्, बिहान चाँडै गयो भने चाहिँ भेट हुन्छ भनेर मैले तपाईँलाई त्यसो भने दाइ। त्यही भएर मैले बिहान तपाईँलाई चाँडै आउनु भनेको कारण चाहिँ त्यो हो दाइ। दाइ ढिला नगरौँ, जाउँ अब। ओहो गजिनी, मेरो टोपी र जुवारीको त भित्रै छुटेछ, जाउ त लिएर आऊ।
ल कजिनी, अब म लागेँ।
आज चाहिँ हजुरले जसरी पनि पैसा उठाएर लिएर आउनु।
हुन्छ, त्यही भएर त मैले शङ्कर दाईलाई बोलाएको।
ल भाइ, ढिला नगरौँ, जाउँ।
जाउँ दाइ जाउँ। ल।
भाउजू, दाइ पनि आउनुभएको छ, दाइलाई एक कप चिया थपेर ल्याउनु है।
हजुर। ए हस् हस्।
भयो भयो, चिया नखाने, बरु एक गिलास पानी लिएर त जा बाबु।
बुवा, पानी लिनु।
अनि भाउजू, खोइ त तपाईँलाई चिया?
म त नखाने बाबु, खान मनै छैन मलाई। अनि बुढा, केही उपाय लाग्यो त?
छैन नि बुढी, हामी जस्तो गरिबलाई कसले पत्याउने? कसैले एक रुपियाँ सापट दिन त मानेनन्।
लौ न बुढा, अब के गर्ने होला? आज काजी आउने भन्नुभएको छ, आजसम्म पैसा दिएन भने त सबै सामान फालेर तालचा लाएर जान्छु भन्नुभएको छ। हे भगवान्, के चाहिँ गर्ने होला कि अब?
आमा, म अब विदेश जान्छु। विदेश नगएसम्म काजीको ऋण तिर्न कुनै उपाय छैन।
होइन, के भन्छ यो? किन जानु पर्यो बाहिर?
त्यही त भने, किन जानु पर्यो विदेश? आफ्नै देशमा के गरे हुँदैन र भने।
यता के गर्नु काका, यहाँ त हामी जस्तो युवाहरूको लागि कुनै पनि कामको अवसरै छैन।
किन छैन बाबु, जति भने नि छ अवसरहरू। त पढे लेखेको छस्, इमान्दार मेहनती छस्, फेरि जुनसुकै काममा पनि एकदम सिपालु छस्। त जस्ता युवाको लागि जति भने नि अवसर छ यो देशमा।
आमा, नेपालमा पढे लेखेको, सिपालु, इमान्दारी, मेहनती मान्छेको कुनै मूल्य छैन। यहाँ त जोसित पावर र पैसा छ त्यसको मात्र मूल्य हुन्छ। कामको अवसरहरू पनि उनीहरूले मात्र पाउँछन्। मैले कति ठाउँमा कामको लागि हारगुहार गरेँ, तर कहीँ पनि पाउन सकिनँ। त्यसैले अन्तिम विकल्प भनेकै विदेशिनु हो।
बाबु, तँ अरू सबै कुरा गर, तर विदेश जाने कुरा चाहिँ नगर। यतै केही आफ्नै काम र व्यापार व्यवसाय गरे हुँदैन?
खोइ के व्यापार गर्ने काका, व्यापार गर्न पैसा छैन, पैसा बिना कुनै कामको सम्भव छैन। फेरि त्यहाँमाथि काजीको ऋण छ।
त्यसो नभन बाबु, त हाम्रो एक्लो सन्तान, तँलाई हामी सधैँ हाम्रो आँखा अगाडि नै हेर्न चाहन्छौँ। बरु तातो पानी तताएर खाउँला बाबु, हामीलाई सुख सुविधा केही चाहिँदैन। रह्यो काजीको कुरा, काजीको ऋण तिर्न एक टुक्रा जग्गा बेचेर भए पनि ऋण तिरौला। बाहिर जाने कुरा चाहिँ नगर है बाबु।
ठिक भन्यो छोराले, अब यो विदेश नगई यहाँ केही होला जस्तो छैन।
दाइ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मलाई चाहिँ यो चित्त बुझेन है। उल्टै विदेश नजा भन्नुपर्ने ठाउँमा जा जा भन्नुहुन्छ।
तिमीहरू देवर भाउजू नकराऊ, अब यो सानो छैन, 21 वर्षको भइसक्यो। के गर्दा राम्रो के गर्दा नराम्रो सबै बुझ्ने भइसक्यो। फेरि हाम्रो व्यवहार पनि छ नि।
एक्लो सन्तानलाई विदेश पठाउन तपाईँको मनले मान्छ बुढा?
मनले त मान्दैन, तर काजीको ऋण कसले तिर्छ? सबैको छोरछोरी विदेश गएका छन् त, यो मात्रै जान्ला हो र? जा बाबु जा, तँ विदेश जा। तँ विदेश गइस् भने काजीको ऋण पनि तिरिन्छ, सबै व्यवहार मिल्छ, सबै राम्रो हुन्छ।
बाबु, तेरो सोच राम्रो हो। म यसो गाउँतिर गएर आउँछु, कतै केही उपाय लाग्छ कि।
के उपाय लाग्नु खै, काजी साहबहरू आउने बेला भयो, बर्बादै हुने भयो नि अब।
के हो तिमीहरू त मेरो पैसा खाएर भाग्ने प्लान गरे है क्या हो?
काजी साहब, हामी गरिब त अवश्य छौँ, तर यसको अर्थ यो होइन कि हामी तपाईँको पैसा खाएर भाग्छौँ। हामीसँग पैसा पक्कै नहोला, तर इमान्दारिता भन्ने कुरा हामीसँग छ। हामी आफूले आफूलाई बेचेर भए नि हजुरको पैसा तिर्छौँ।
ल तिर मेरो पैसा, याद छ नि आजसम्म पैसा तिरेनौ भने घरमा तालचा लाग्छ भन्ने कुरा कि बिर्स्यौ?
होइन काजी साहब, त्यसो नभन्नुहोस्। हामीले तपाईँको पैसा तिर्न धेरै कोसिस गरेका छौँ, तर केही सिप लागेको छैन।
शङ्कर दाई जानुहोस् भित्र, भाँडाकुँडा सबै फालेर तालचा लगाइदिनुहोस्।
शङ्कर काका, बिन्ती छ, तालचा नलगाउनुहोस्। हामी कहाँ जाने भन्नु त? हाम्रो त बिचली नै हुने भयो।
मलाई के भन्छस्? काजीलाई भन्।
काजी बा, बिन्ती छ, बुवा आमाले तिर्न नसके पनि म तिर्छु हजुरको पैसा। म अब विदेश जान्छु।
यो विदेश गयो भने त मलाई पो फाइदा हुने भयो। मेरो छोरी सुदन भनेपछि भुतुक्कै हुन्छ, पछि यहीसित भाग्यो भने त बर्बाद हुन्छ। काजीलाई फकाएर भए पनि सुदनलाई विदेश पठाउनु पर्यो, यसैमा मेरो छोरीको भलो हुन्छ। विचार गर है काजी, एउटै गाउँठाउँमा बस्ने, मर्दा पर्दा चाहिने छिमेकी हो। केटो बोलीको पक्का छ। एकचोटि विदेश गयो भने त तिम्रो ऋण दुःख सुख गरेर तिरिहाल्छ नि। एकचोटिलाई मौका देऊ, होइन भने तिम्रो ऋण कसरी उठाउँछौ योसँग? विचार गर है काजी, फेरि पछुताउनु पर्ला नि।
शङ्कर दाई तपाईँले भनिहाल्नुभयो, एकचोटिलाई छोडिदिए। ओइ केटा, विदेश गएर तिर्छ नि पैसा।
म तिर्छु काजी बा।
शङ्कर दाई जाउँ अब, छोडिदिउँ यिनीहरूलाई।
ल केटा, राम्रोसँग विदेश जा, कति पैसा चाहिन्छ बरु म दिउँला। ल काजी जाउँ।
बाबु, सधैँ आफ्नो आँखाको वरिपरि देख्न चाहने तेरी आमा आज बाध्य भएर विदेश जा भन्नु परेको छ। के गर्नु, गरिबी र ऋणको भारीले यति थिचेको छ कि हामीलाई बाध्य भएर आफ्नो मुटुको टुक्रालाई आफैबाट टाढा बनाउनु परेको छ। यो कस्तो बाध्यता हो कि हाम्रो। हे भगवान्, कसरी बस्ने बुढा हामी यो बिना भन्नुहोस् त। यो घर आँगन कति शून्य हुन्छ बाबु त बिना, कसरी बाँच्ने हामी। बाबु, मलाई माफ गरिदे है।
आमा, मलाई थाहा छ म विदेश जाँदा तपाईँहरूलाई निकै धेरै पीडा हुन्छ, तर के गर्नु, यो घरको खुसी किन्न र काजी बाको ऋण तिर्नको लागि भए पनि म विदेश जान बाध्य भएको हुँ। मैले विदेशमा गएर कमाएको एक एक पसिनाको कमाइले म हजुरहरूको खुसी किन्न चाहन्छु आमा।
बाबु, राम्रोसँग गएछ है। यता घरको केही चिन्ता लिनु पर्दैन, घर सम्हाल्ने हामी छौँ। समयमै खानु, समयमा सुत्नु। टाढा जाँदैछस्, आफ्नो हेरविचार आफै गरेछ है बाबु। भयो बाबु,
ल बाबु राम्रोसँग जानु, घरको चिन्ता गर्नु पर्दैन। तेरो काका छ, म छु। आफ्नो काम इमान्दारी तरिकाले गर्नु।
ल बाबु, अब परदेश जाँदैछस्, आफ्नो ख्याल गर्नु।
ल केटा, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु। विदेश गएपछि मेरो पैसा चाहिँ नबिर्सिनु नि फेरि है।
ल है सुदन, म पनि टिको लगाइदिन्छु। ल है बाबु, आशीर्वाद पनि दिएको छु। उच्च रहोस् भावना, दृढ सदा रहोस्, धैर्यशाली जिन्दगी चुमोस् शिखर सदा लक्ष्यले, बाधा हटुन मार्गको उच्च रहोस् भावना। विदेश जाँदैछस् बाबु सुदन, यही नै छ तिमीलाई शुभकामना है। राम्रोसँग जाऊ, बाबुआमाको दुःखलाई सम्झ्यो नि, ख्याल गर। ऊ साउ पनि अगाडि आएर बोल्दैछन्, उनलाई पनि नबिर्स्य। ल राम्रोसँग जानु, शुभ यात्रा।
ल है केटो, विदेशमा गाह्रो हुन्छ भन्छन्, फेरि फर्केर आउला नि। विदेश गएपछि मेरो बिर्सेला नि फेरि। ल म लाएँ।
ल है सुदन, राम्रोसँग जाऊ, शुभ यात्रा।
ल भाउजू, हामीलाई अब ढिला हुन्छ, 3 घन्टा मात्र बाँकी छ, 1 घन्टा त एयरपोर्ट पुग्नै लाग्छ। अब निस्किन्छौँ हामी। जाउँ।
आमा, तपाईँ आफ्नो ख्याल राख्नुहोस् है, म लाग्छु अब।
बाबु, बाबु राम्रोसँग जा है। कुरिरहेकी हुन्छ तेरी आमा, तर तेरो पैसालाई होइन, तँलाई।
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, म विदेश गएर पैसा कमाएर यो गरिबीका सारा घाउहरू मेट्नेछु।
सबै आमा बाबुहरू आफ्ना सन्तानहरू आफ्नै आँखाको वरिपरि देख्न चाहन्छन्, तर के गर्नु, नचाहँदा नचाहँदै आफ्ना सन्तानहरू विदेशी भूमिमा पठाउन बाध्य हुन्छन्। यो केवल मेरो मात्र घाउ नभएर म जस्तो लाखौँ आमा बाबुको साझा घाउ हो। आफ्नो भूमिको माटो, आफैले रोपेको बाली सबै छ, तर त्यसको कुनै पनि मूल्य छैन। कुनै रोजगारीको अवसर नपाएर आँखा अगाडि सपनाहरू अधुरा भएका छन्। गरिबी, ऋणका भारी अनि भविष्यको डरले नचाहँदा नचाहँदै विदेशिनु परेको छ। मनमा चाहना त हुन्छ नि, आफ्नै गाउँघर, आफ्नै परिवारको साथमा रहेर पसिना बगाएर सुख साट्ने, तर परिस्थितिको कारण त्यो बाटो नै बन्द भइदिन्छ। मेरो सन्देश सबै नेपालीहरूमा, अब हामी सबै मिलेर यस्तो देश बनाऔँ जहाँ हाम्रा सन्तानहरू बाध्यताले हैन, रहरले मात्र विदेशिने बाटो रोजुन्।